गुड मर्निङ, नमस्ते साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो न्यू भिडियोमा। म चाहिँ अहिले बारी आइसकेको छु र मैले भिडियो पनि बारीबाटै सुरु गरेको छु है। अनि हाम्रोतिर चाहिँ दिनदुम्मो भइरहेछ, जाडो जाडो भइरहेछ, तर म खुसी नै छु किनभने टमाटर रोपिसकेको छ। अनि ठ्याक्क पानी पनि अलिअलि त्यस्तो धेरै परेको छैन, बिगार गर्ने गरी गट्टङटङ असिना पानी चाहिँ सिम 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 पानी परिरहेछ नि त। त्यस्तो गर्दाखेरि चाहिँ टमाटर तरकारीहरू राम्रो हुन्छ, त्यो त खुसी हुने ठाउँ भइहाल्यो। अनि अब म चाहिँ यहाँ आज चाहिँ गोठ टक्क सरसफाइ गरौँ भनेको, हुन त यो गोठ जति सफा गरे पनि हुँदैन। म चाहिँ लसुन थन्काउँदैछु साथीहरू। म चाहिँ अघि नै आएको आउनु चाहिँ, तर भिडियो चाहिँ मैले ढिलो सुरु गरेको। यहाँ काग दाजु आइसक्यो, हेर्दै गर्नु होला। म चाहिँ लसुन थन्काउँदैछु साथीहरू। मेरो लसुन राख्ने ठाउँै भएको छैन, तर च्यापचुप बनाइदिएको ल। यो हिजो उखालेको लसुन चाहिँ अब घाम पनि लागेको छैन, मैले नसुकाइ थन्काइदिएँ। यो बाघ गुम्सिने हो होइन, ढुसी पर्ने हो लसुनको, थाहा छैन साथीहरू। अब यो लाइन थोरै छ अब त त्यहाँ किरेटमा। जिन्दगीको के छ र, म तार लिएर आउँछु ल। मैले चाहिँ तार चाहिँ पर टनेलको लिएर आएको, तारै छैन है। ल जिन्दगीको अब त थोरै छ कि लसुन, के गर्नु, मकै पनि छर्नु छ अलिकति। मकैको बिउ अस्ति मैले कहाँ राखेँ, दिमागले काम गर्दैन। मैले चाहिँ लसुन राखिसकेँ होइन, यति भयो हाम्रो चाहिँ लसुन टक्क बनाएर। अनि यतातिर पनि मैले टालिदिइसकेँ। अब त सर्पको डर हुन्छ नि त, मलाई कस्तो डर लाग्छ है। अनि यो भत्काउनु छ यहाँ चाहिँ, यो सब सोरेर चाहिँ आगो फुक्ने ठाउँ चाहिँ यहाँ अब बस्ने ठाउँहरू पनि छैन नि त हाम्रो। आएर टक्क यहीँ कुचुक्क भयो। म के गरौँ भइरहेछ कि यो सबै हटाऊँ कि यहाँ त यस्तो भएर अब सर्पको डर हुन्छ है। म के गरौँ के गरौँ भइरहेको छु साथीहरू। पहिले चाहिँ म छक्क परिरहेको छु कि म आफ्नो भाग्य आफै हेरेको छु। म चाहिँ अब यहाँ बराल बुढुल गर्दैछु। कस्तो झ्याउ भयो क्या साथीहरू, यो के गर्ने गर्ने, यो बाख्रा पाल्ने भनेर बनाएको, तर अब बाख्रा पाल्नु पनि गाह्रै पो छ हौ।
ल अब यो छ, अब पहिले म यसलाई यो एउटा यहाँ एउटा खामा गाडिदिन्छु अनि ठिक्क बस्नु मिल्छ ल। अब यो चाहिँ बस्ने ठाउँ बनाएको ल, म चाहिँ बोल्नु भ्याएको छैन, पहिले म बनाउँछु अनि तपाईँहरूसँग बोल्छु ल। अस्ति यहाँ कुखुरा धेरै थियो र खोर बनाएको होइन, बरु अस्ति नभत्काएको भए यस्तो लफडै पर्दैन थियो। अब म बस्ने ठाउँ कस्तो बनाउँछु त हेर्नु होला अहिले ल। भरे चाहिँ लडिरहेको भएको थियो, त्यो चाहिँ अलरेडी बनाएको थियो केशरले, अनि कुखुरा पाल्ने भनेर चाहिँ भत्काएको है। यो एकैछिन ल, मैले यहाँ माटो फालिदिरहेको छु ल। बसेकी छु तिम्रै।
ल मेरो गोठ चाहिँ साथीहरू यस्तो भयो है। यहाँ हेर्नु है धुलो, धुलो हेर्नु धुलो, कति धेरै। फाइनली फाइनली गोठ बन गया। आयो बल्ल बन्यो, तर धुलै छ है। आनन्द भयो। यहाँ मेरो के छ, रुखको बिउ, तर अलिक लच्किने रहेछ। आयो भयो, यहाँ हेर्नु धुलो। आमा, अब म स्प्राइट खान्छु ल। हिजो केसरले ल्याइदिएको थियो कि, अनि बारी लिएर आएको। यति भएको होइन। अब म यहाँ आगो फुक्ने ठाउँ बनाउँछु टक्क बनाएर। कम खुल्ला भयो त आमा, कस्तो धेरै के अरे गाडी चाहिँ अब त सर्पको डर हुन्छ नि त, पानी राख्ने ठाउँ। तर यो उड्दो रहेछ कि, अब म के गर्ने होला। अझै मजाले यहाँ बसेर चटपटेहरू खानु अझै मिलेको छैन। अब पानी हाल्ने यसरी नै, पानी पर्नै सकेन। अब अलिअलि भए पनि टमाटर बाँच्छ नि त, यति भएको पनि फेरि मर्छ, आलमा भएको पानी पनि सुक्छ। यसै त पानी सुकेर ए भइरहेछ। यो मन यसरी लाउने साथीहरू पानी यसरी। अब यो हाम्रो टमाटर लगभग बाँचिसकेको छ नि त आधी उधी चाहिँ। अनि अब आल हामीले अलिअलि त बाँचिसकेको छ, त्यही पनि हालिरहनु पर्छ।
मलाई चाहिँ ननिकाल है।
सबले ननिकाल भन्दैछ,
आइसक्यो।
नहाल्नु त्यहाँ। अनि मिमामालाई पनि अहिले एक ड्याम दिनु ल। अनि आलुको पानी हामीले सुकिसकेको छ नि त साथीहरू, त्यही भएर लगाएको होइन। अब यहाँले त सानो एकचोटि म लड्याउने सानो मान्छे छ नि त, मामा चाहिँले चाहिँ उसलाई जिस्काएर मैले निर्सालाई किन लिएको भने ऊ धनियाँ ल्याउन आएको होइन सानो।
यहाँ ल्याउ न छिटो। भान्जी
आज हामी के काट्दैछौँ, कुखुरा काटेर खाँदैछौँ होइन। म भन्नु न, उसले बनाउँछ, ऊ चाहिँ धनियाँ लिएर जान्छ।
पानी गर न।
अनि ऊ आएको बेला मैले यसो म लड्याउनु लगाएको। अब म पहिले सट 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 पानी हालिसक्छु होइन, पानी चाहिँ परसम्म हाल्नु छ। मलाई साथी चाहिँ दाइले दिनुभएको छ नि त।